दर्शकवृन्द नमस्कार। सत्ता गठबन्धनमा आबद्ध दलभित्रै दबावपछि सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धन आबद्ध 5 दलको बैठकपछि गठबन्धन आबद्ध नेताहरू राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर मन्त्री परिषदलाई पूर्णता दिन तयार भएका हुन्। दल विभाजन सम्बन्धी अध्यादेशमा गठबन्धनभित्र व्यापक छलफल भएको छ। फिर्ता गर्ने विषयमा कसरी अघि बढ्ने भन्ने छलफल गरेर टुङ्गो लगाउने सहमति भएको छ। शीर्ष तहमा छलफल गरेर छिटै निर्णय हुन्छ, गठबन्धन आबद्ध एक नेताले भनेका छन्। बालुवाटारभित्र बस्ने निरन्तर जस्तो बैठकमा गठबन्धन आबद्ध दल जसपाका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता नलिएसम्म सरकारमा सहभागी नहुने अडान लिँदै आएका रहेछन्। शनिबार समेत उनले गठबन्धन बैठकमा सोही अडान दोहोर्याएका थिए। शनिबारको बैठकमा यादवले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर दलीय व्यवस्थालाई नै कमजोर बनाएकाले अध्यादेश फिर्ता नआएसम्म सरकारमा नजाने बताएका हुन्। आइतबारको बैठकमा भने उनी अडान कायमै रहेको भन्दै उपस्थित भएनन्। यादवले सो अडान नछोडेपछि शीर्ष तहमा छलफल गरेर निर्णय लिने गरी नेताहरू अध्यादेश फिर्ता गर्न सहमत भएका हुन्। यसअघि भने गठबन्धन आबद्ध दलबीच सो अध्यादेशका सन्दर्भमा प्रतिस्थापन विधेयक ल्याउने बारे छलफल भएको थियो। सो अध्यादेश 23 भदौमा प्रतिनिधि सभामा टेबल भइसकेको छ। सरकारले एमाले र जसपा विभाजन गर्ने गरी 1 भदौमा दल विभाजन खुकुलो बनाउने गरी अध्यादेश ल्याएको थियो। सोही अध्यादेशपछि 9 भदौमा माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टीले नयाँ दलको मान्यता पाएको थियो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक 3वटा प्रतिवेदन पारित गर्दै सम्पन्न भएको छ। शुक्रबार सुरु भएको सो पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रस्ताव, महासचिव ईश्वर पोखरेलले प्रस्तुत गरेको संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गर्दै आइतबार सम्पन्न भएको हो। बैठकपछि प्रचार विभाग प्रमुख योगेश भट्टराईले असोज 15 गते हुने विधान महाधिवेशनमा 5000को संख्यामा नेता कार्यकर्ता सहभागी हुने बताए। पारित प्रतिवेदनहरू असोज 15बाट सुरु हुने करिब 5000 विधान महाधिवेशनका प्रतिनिधिहरूबीच पुनः छलफल गरेर अनुमोदन हुनेछ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा 15 गते सुरु हुने विधान अधिवेशन 3 दिन चल्नेछ। विधान महाधिवेशनमा केन्द्रीय कमिटिका सदस्य, केन्द्रीय निकायका सदस्य, प्रदेश कमिटी सदस्य, प्रत्येक केन्द्रीय विभागबाट 5 जना, प्रत्येक जनसङ्गठनका पदाधिकारी र वरिष्ठ सदस्य मध्येबाट 10 जना, जिल्ला कमिटिका पदाधिकारी, प्रत्येक जिल्लाका निर्वाचन क्षेत्रबाट अनिवार्य 1 जना महिला, प्रत्येक जिल्लाबाट 1 जना दलित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, पालिकाका प्रमुख र उपप्रमुख र एकतामा सामेल भएका व्यक्तिहरू सहभागी हुने भट्टराईको भनाइ छ। माओवादी केन्द्रबाट समेत एमालेमा आएका प्रतिनिधि थपिएकाले महाधिवेशन प्रतिनिधि बढेको एमालेका एक नेताले बताएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाही गर्नुपर्ने समेत आवाज उठेको छ। पार्टीमा छलफल नै नगरी दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री ओलीमाथि कारबाही गर्नुपर्ने आवाज उठेसँगै ओलीलाई अप्ठ्यारो परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा सहभागी नेताले प्रश्न उठाएका छन्। पार्टी कमिटीमा छलफल नै नगरी पटक पटक संसद विघटन गर्नेलाई कारबाही हुनुपर्छ कि पर्दैन? केपी ओली नेतृत्वको सरकार हटाउन भूमिका खेल्ने नेताहरूलाई कारबाही गर्नुपर्ने ओली पक्षका नेताहरूले बैठकमा बताएपछि त्यसको जवाफ दिँदै अरू नेताले संसद विघटन गर्नेमाथि कारबाही हुनुपर्ने माग गरेका हुन्। पटक पटक पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने र आफ्नो पार्टीको नेतालाई कारबाहीबाट हटाउन भूमिका खेल्नेलाई कारबाही गर्नुपर्ने आवाज बैठकमा ओली पक्षका नेताहरूले उठाएका थिए। तर यसो गर्दा संसद विघटन गर्नेले समेत कारबाहीको भागीदार बन्नुपर्ने अन्य नेताले बताएका हुन्। पार्टीमा छलफल नै नगरी पटक पटक संसद विघटन गर्नु गल्ती हो कि होइन? हो भने गल्ती गर्नेले कतिपटक उठबस गर्नुपर्ने हो, एक नेताले छलफलमा उठेको विषयबारे बताएका छन्। अरूलाई दोष देखाएर भाग्न मिल्छ? ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा गत शुक्रबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकमा विधान महाधिवेशनमा पेश गर्ने विभिन्न दस्तावेजमाथिको समूहगत छलफलका क्रममा नेताहरूबीच यस्तो सवाल जवाफ भएको हो। जारी बैठकमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट पेश भएको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमा समूहगत छलफल गरिएको थियो। तीनवटै दस्तावेजमा छलफल गर्न 10वटा समूह विभाजन गरिएको थियो। समूहका नेताहरूले शनिबार निष्कर्ष सुनाएका थिए। छलफलमा सहभागीहरूले अध्यक्ष लगायतका नेताबाट पेश भएका प्रस्ताव पूर्ण नभएको बताएका थिए।
कतिपय नेताहरूले अध्यक्षको प्रतिवेदनमा राम्रा कामको मात्र व्याख्या गरिएको र पार्टी विभाजन हुनुमा प्रचण्ड र माधव नेपाललाई मात्र दोष दिएको भन्दै त्यसबाट प्रष्ट हुनुपर्ने धारणा राखेका थिए। त्यस्तै उनीहरूले पटक पटकको संसद विघटनबारे पनि गम्भीर समीक्षा हुनुपर्ने भन्दै प्रतिवेदन नै पुनर्लेखन नगरी स्वीकार गर्न नसकिने पनि धारणा राखेका थिए। छलफलमा कतिपयले पार्टी विभाजन गर्न र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भूमिका खेल्नेहरूलाई कारबाही गर्नुपर्ने धारणा समेत राखेका थिए। तर माधव नेपाल पक्षमा लागेर पछि एमाले विभाजन हुँदा एमालेमै रहेका सुदूरपश्चिम, बागमती र प्रदेश एकका केही सहभागीहरूले भने त्यस्तो भनाइको प्रतिवाद गरेका थिए। अरू मान्छेलाई भोट हाल्नेले माफी माग्नुपर्छ, कारबाही पनि गर्नुपर्छ, तर पार्टीको कमिटीको सल्लाह बिना प्रतिनिधि सभा विघटन गर्नेले कतिपटक उठबस गर्नुपर्ने हो प्रतिवाद गर्दै ओली पक्षका नेताहरूलाई सोधिएको थियो। अनि बालुवाटारले 1199 जनाको केन्द्रीय कमिटी बनाएको थियो, त्यो किन बनाइयो र अहिले कहाँ छ, त्यो गल्ती हो कि होइन? साथै फागुन 28 गते बालुवाटारले बैठक बसेर बनाएको कमिटी ठिक थियो भने अहिले किन हटाइयो, तेस्रो धार निकटका नेताहरूले प्रश्न गरेका थिए। यस्तै समूहगत छलफलमा सुदूरपश्चिम प्रदेशका टोली नेता कर्णबहादुर थापाले छलफलको निष्कर्ष सुनाएका थिए। उनले पदाधिकारीहरूमा प्रस्ताव गरिएका उपाध्यक्ष पद 3बाट बढाएर 7 पार्नुपर्ने, सचिव 7 हुनुपर्ने, केन्द्रीय समितिको संख्या बढाउनु पर्ने र कतिपयले पदाधिकारी संख्या नै घटाउनु पर्ने र उमेर हद यथावत राख्नुपर्ने निष्कर्ष सुनाएका थिए। थापाले समूहको निष्कर्ष सुनाएपछि केन्द्रीय सदस्य प्रकाश शाहले बीचैमा उठेर छलफलमा आफूले राखेका सुझावहरू नसमेटिएको भन्दै आक्रोश पोखेका थिए। त्यसैगरी शाहले 10 बुँदे सहमति कार्यान्वयन नगर्ने भए किन गरेको भनेर आवाज उठाएका थिए। बैठकमा सहभागी नेताहरूले एमाले वामपन्थी विचारबाट च्युत हुँदै गएको हो कि भन्ने आशंका समेत प्रकट गरेका थिए। साथै उनीहरूले एमाले विभाजनपछि पार्टीलाई न्यून क्षति भएको भनेर नेताहरूबाट आएका अभिव्यक्तिप्रति समेत आपत्ति जनाएका थिए। केन्द्रीय सदस्य शेरबहादुर तामाङले आफूका नेताहरूबाट आएको निष्कर्ष संयोजन गरेर बुझ्दा पार्टी समृद्ध बनाउनुपर्छ भन्ने रहेको बताए। उनले भने पार्टी विभाजनले पुर्याएको क्षति परिपूर्ति गर्न संगठन विस्तारमा जोड दिनेदेखि वामपन्थी ध्रुवीकरणमा जोड दिनुपर्छ भन्ने सुझाव धेरै आएका छन्। अर्का एक केन्द्रीय सदस्यले एमालेप्रति लागेको प्रतिवादीको ट्याग हटाउन सोही किसिमको व्यवहार र नीति बनाउनु पर्ने पनि सुझाव दिएका छन्। यता सत्तारूढ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले अमेरिकी सहयोग परियोजना एमसीसी कुनै पनि हालतमा पास नहुने बताएका छन्। अखिल क्रान्तिकारी लुम्बिनी प्रदेश कमिटिको प्रथम सम्मेलनको उद्घाटन समारोहलाई शनिबार सम्बोधन गर्दै महराले भने, तपाईहरू ढुक्क हुनुहोस्, एमसीसी कुनै पनि हालतमा पास हुँदैन। उनले एमसीसीलाई नेपालमा टेकेर चीनलाई घेर्ने रणनीतिको संज्ञा पनि दिए। एमसीसीको प्रक्रिया बढाउँदा आर्थिक सहयोगको विषयमा मात्र राखिएको थियो। अहिले अमेरिकाले सैन्य गठबन्धनका रूपमा रूपान्तरण गरेको उनको भनाइ छ। एमसीसी प्रक्रिया अगाडि बढाउँदा म मन्त्री थिएँ, त्यति बेला आर्थिक सहायता भन्ने मात्र थियो, तर अहिले आएर अमेरिकाले आर्थिक सहायतालाई इन्डो प्यासिफिकको विभिन्न अङ्गको रूपमा स्थापित गरेको छ, महराले भनेका हुन्। आफू सभामुख हुँदा पनि एमसीसीको विषयलाई संसदमा प्रवेश गर्न नदिएको उनले जानकारी गराएका छन्। यता अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले विद्यार्थीहरू एमालेलाई धुलो चटाउने दिन कुरेर बसेको बताएका छन्। बिहिबार कास्कीको लामचौरमा आयोजित अखिल क्रान्तिकारी गण्डकी प्रदेशको सम्मेलनलाई सम्बोधन गर्दै तामाङले आउँदो स्ववियु निर्वाचनले एमाले भातृ संगठन अनिराष्ट्र भ्यूको औपचारिक विदाई गर्ने जिकिर गरेका हुन्। केपी ओलीको पटक पटकको प्रतिगमनकारी कदमलाई साथ दिएर एमाले निकट अनिराष्ट्र भ्यूले विद्यार्थी आन्दोलनमाथि कालो पोतेको आरोप लगाउँदै तामाङले भने, मुलुकभरका शैक्षिक संस्थाहरूमा विद्यार्थीहरू हिसाब गरेर बसिरहेका छन्। आउँदो निर्वाचनमा गाउँ गाउँका जनता एमालेलाई धुलो चटाउने दिन कुरेर बसे जस्तै लाखौं विद्यार्थीहरू अनिराष्ट्र भ्यूको विदाईको निम्ति सोभियो चुनावको मिति कुरेर बसेको बताएका छन्। यता नेकपा एमालेबाट राजीनामा दिएका नेता वामदेव गौतमले केपी शर्मा ओलीको नेतृत्वमा बस्न नसक्ने पुनः स्पष्ट पारेका छन्। एमाले आफ्नो राजीनामा अस्वीकृत गरेको सुनेपछि नेता गौतमले भने, म एमालेमा रहन सक्दिनँ भनेको थिएँ, राजीनामा दिएपछि सकियो। नेकपा एमाले तपाईँको राजीनामा अस्वीकृत गरेछ, निर्वाचन आयोगमा पनि नाम पठाएछ नि भन्ने खरो अनलाइन टिभीको प्रश्नमा नेता गौतमले राजीनामा अस्वीकृत गर्नुको कुनै अर्थ नरहेको बताए। केपी ओलीको नेतृत्वमा आफू बस्न नसक्ने पनि दोहोर्याए। वामदेवको राजीनामा अस्वीकृत गरियो भने भोलि उनलाई एमालेमा फर्काउन सकिन्छ कि भन्ने ओलीको दिमागमा लागेको हुन सक्ने गौतमको विश्लेषण छ। उनी भन्छन्, मेरो राजीनामा अस्वीकृत गर्ने र केही गरी वामदेवलाई ल्याउन सकियो भने त्यो फिर्ता गर भन्ने केही कुरा केपी ओलीको दिमागमा आयो होला।
नेता गौतमले गत भदौ 18 गते एमालेबाट राजीनामा दिएका थिए। राजीनामा पत्रमा उनले केपी ओलीमाथि विभिन्न 10वटा आरोप लगाउँदै एमालेमा बस्न नसक्ने स्पष्ट पारेका थिए। तर एमाले अहिलेसम्म गौतमको राजीनामा स्वीकृत गरेको छैन। राजीनामा दिइसकेपछि त्यो राजीनामा भइहाल्यो नि।